नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधनको विषय अत्यन्तै कठिन बन्दै गएको छ। संविधान संशोधनका विषयमा सर्वोच्च अदालतले आदेश दिए पनि त्यो आदेशका सन्दर्भमा विभिन्न किसिमका व्याख्या र विश्लेषण भइरहेका छन्। सत्तारूढ दल मधेसी मोर्चा र प्रमुख प्रतिपक्ष नेकपा एमाले सर्वोच्च अदालतको आदेशलाई आत्मसात गरे पनि व्याख्या र विश्लेषण फरक फरक गरेका छन् र केहीले संविधान संशोधन र त्यो सँगसँगै संविधानको संशोधन सँगसँगै हेरफेरको सन्दर्भमा अथवा प्रदेश हेरफेरका सन्दर्भमा धारा 274(4) अप्ठ्यारोमा बसेको छ। त्यसकारण प्रदेश सभा गठन नभइकन सीमा हेरफेर सम्भव छैन भनेर पनि व्याख्या गरेका छन्। यिनै संवैधानिक अडचन र त्यो सँगसँगै अहिलेको संविधान संशोधनको सकसलाई कसरी अन्त्य गर्न सकिन्छ र राजनीतिक सहमतिको पनि यहाँ आवश्यकता देखिएको छ र त्यो सँगसँगै अहिले संविधानको धारा 274(4) संशोधन गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी विशेष रूपमा छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव खम्म बहादुर खाती।
हस्, धन्यवाद सुनिलजी।
आराम हुनुहुन्छ?
ठिक छ, आराम छ।
यो सुप्रिम कोर्टको निर्णय पछाडि, सुप्रिम कोर्टको निर्णय जे जे आयो त्यस पछाडि सबैले स्वागत त गरे, तर सुप्रिम कोर्टको निर्णयलाई सबै ती सम्बन्धित पार्टी र व्यक्तिहरूले आफ्नो रूपमा व्याख्या र विश्लेषण गरिरहेका छन्।
हजुर,
तपाईँ यो सुप्रिम कोर्टको निर्णयलाई कुन रूपमा हेर्दै हुनुहुन्छ?
म सबैभन्दा पहिले यसमा तपाईँलाई के कुरा क्लियर गर्न चाहन्छु भने संविधानको अहिलेको जुन 274को 4को र 295 र 96को कन्टेन्टलाई लिएर विश्लेषण व्याख्या आफआफ्नो ढङ्गले गरिएको कन्टेन्टलाई यहाँहरूलाई पनि जानकारी छ। र प्रष्ट रूपमा सबैभन्दा पहिले जुन सर्वोच्च अदालतबाट सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्की र ईश्वर खतिवडाज्यूको बेन्चबाट जुन आदेश भयो त्यो आदेशका सन्दर्भमा अलिकति केही निवेदन गर्न चाहन्छु। नेपालको संविधान 2072को धारा 133को 1को कन्टेन्टलाई लिएर हेर्दाखेरि यो संवैधानिक इस्यु हो कि होइन, सबैभन्दा पहिले यसमा केन्द्रित रहनुपर्ने अवस्था छ। यदि संवैधानिक इस्यु हो भने नेपालको संविधानको धारा 133को 1मा केही व्यवस्था छ। त्यहाँ के व्यवस्था छ भने संवैधानिक इजलासको गठन हुनुपर्दछ, संविधान संशोधनका प्रक्रियामा होस् अथवा चाहिँ कुनै ऐन बाजिएको कन्टेन्टमा होस्, त्यस्ता इस्युहरूका सन्दर्भमा संवैधानिक इजलासबाट मात्र निर्णय हुनुपर्दछ भनेर धारा 133(1) बमोजिमको जुन रिट निवेदकले लिएर गएको थियो, यो 137को 1 बमोजिमको 5 जनाको इजलासबाट सम्माननीय प्रधान न्यायाधीश र त्यसपछि न्याय परिषदबाट सिफारिस भएर सम्माननीय प्रधान न्यायाधीश अथवा न्याय परिषदका अध्यक्षले तोकेको 5 जनाको इजलासबाट यो आदेश हुनुपर्थ्यो। प्रथम त यो कुरा मैले तपाईँलाई निवेदन गरेँ। र यो संवैधानिक इस्यु हो कि होइन भन्ने सन्दर्भमा प्रष्ट रिट निवेदकले के भनेका छन् भने यो संवैधानिक इस्यु हो, संविधान संशोधन हुन सक्छ कि सक्दैन भन्ने भन्दा ठुलो इस्युहरू केही हुन सक्दैन र यो संवैधानिक इजलासबाट गठन भएर जुन निर्णय हुनुपर्थ्यो, जुन आदेश हुनुपर्थ्यो, त्यो भएको अवस्था छैन। अब दोस्रो कुरो के भने हाम्रो संविधानमा केही प्रष्ट व्यवस्थाहरू छन्। तपाईँलाई म सबैभन्दा पहिले अहिले जुन नेपालमा रूपान्तरित व्यवस्थापिका सभा छ, जुन चाहिँ नि एउटै सदन मात्रै छ र एउटै सदन भएको कारणले प्रतिनिधि सभा अथवा चाहिँ नि प्रादेशिकका कुराहरू र अन्य कुराहरूका सन्दर्भमा संविधान पूर्णतया लागू भएको अवस्था छैन। त्यसो भएको कारणले सबैभन्दा पहिले तपाईँलाई कन्टेन्टमा के निवेदन गर्न चाहन्छु भने अहिलेको कन्टेन्ट भनेको यो संविधानको सङ्क्रमणकालीन न्याय व्यवस्थाको कन्टेन्ट हो। त्यसो भएको कारणले प्रथमतः हामीले कहाँ जानुपर्छ भने 296मा जानुपर्दछ। संविधानको धारा 296मा गइरहँदा त्यसको धारा 1मा के लेखिएको छ भने 296को 1मा यो रूपान्तरित व्यवस्थापिका संसद 2074 माघ 7 गतेसम्म रहनेछ भन्ने किसिमको कन्टेन्ट त्यहाँ प्रष्ट लेखिएको छ। र त्यसैको उपधारामा चाहिँ नि के व्यवस्था छ भने त्यहाँ 1, 2, 3 का क्लजहरू छन् र अहिलेको यो सङ्क्रमणकालीन जुन व्यवस्था छ यो व्यवस्थामा चाहिँ दुवै सदनको चाहिने कार्य रूपान्तरित व्यवस्थापिका संसदले गर्न पाउनेछ भन्ने कुरा पहिला बुझ्नु पर्यो। र त्यसो भएको कारणले अहिले 274को 4को कन्टेन्टमा आउनुभन्दा पूर्व अवस्थामा म तपाईँलाई एउटा मेमोरी के गराउँछु भने 274मा हामीले जानुपर्छ। 274को 1 र 2को कम्पोनेन्ट पछि आएर एकैचोटि हामीले 296मा प्रवेश गर्नुपर्ने अवस्था छ। र त्यो किनभने म तपाईँलाई यो संविधान बमोजिमकै निवेदन गर्न चाहन्छु र संविधानको 274को कन्टेन्ट भनेको संविधानको संशोधनको प्रक्रिया र संविधानको संशोधनको प्रक्रियामा एकमा 274को 1 ले के भन्छ भने नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन भन्ने प्रष्ट व्यवस्था छ। योभन्दा बाहेकको संशोधन गर्न सकिनेछ भन्ने किसिमको अर्थ यो संविधानले गरेको छ। र यहाँ अर्को कुरा के लेखिएको छ भने उपधारा 1 र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै पनि धारालाई संशोधन वा खारेज गर्न विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ, तर उपधारा 1लाई संशोधन गरिने छैन भन्ने कन्टेन्ट राखिएको छ। अब अहिले यसको उपधारा 4को कन्टेन्टलाई लिएर जुन सिमाना हेरफेरको कुरो छ, म तपाईँको ध्यान आकर्षण कहाँ गर्न चाहन्छु भने संविधानको धारा 56को म यो राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनिएको छ र त्यो संशोधन अहिले सिमाना हेरफेर गर्न मिल्ने कि नमिल्ने भन्ने महत्त्वपूर्ण क्वेसन भएको कारणले यो दफा सर्वोच्च अदालतको यो आदेशमा पनि उल्लेख भएको छैन। र यसले के भन्छ भने राज्यको संरचना भनिएको छ एकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ। दुईमा नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम गर्नेछ। तेस्रोमा के भन्छ भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा कायम रहेका अनुसूची 4मा उल्लेख भए बमोजिमका जिल्ला र रहेका प्रदेश रहनेछन् भने। अब मैले यहाँको ध्यान आकर्षण गराउन के चाहेँ भने म एउटा कानुनको विद्यार्थी भएका हैसियतले यसको प्रदेशका सन्दर्भमा अनुसूची 4मा के छ तपाईँलाई मैले फेरि निवेदन गरेँ, जिल्ला र प्रदेशहरू जहाँ तोकिएको छ त्यो अनुसूची 4ले भन्छ। अहिले 274को जुन उपधारा 4को कन्टेन्ट 6को अनुसूचीसँग रहन्छ।
तपाईँलाई म यो सुनाउँछु।
हजुर,
संविधानको धारा 274 को उपधारा 4मा सीमा परिवर्तन सम्बन्धी संविधान संशोधनको विधेयक सङ्घीय संसदमा पेश भएको 30 दिनभित्र प्रदेश सभामा पठाउनु पर्ने र अहिले प्रदेश सभा नै नभएका कारण व्यवस्थापिका संसदले सीमाङ्कन हेरफेर गर्न नसक्ने पनि भन्छ। फेरि म तपाईँ जस्तै मैले संविधानको धारालाई प्रिन्ट गरेर लिएर आएको छु।
यसै ए ठिक छ, यसैमा म तपाईँलाई क्लियर गरिहालौँ। मैले दुईटा कुरा भने, जेनरल प्रिन्सिपलले संविधानको संशोधनको प्रक्रियामा सुरुदेखि अन्तिमसम्म भाग 31को संविधानको संशोधनको 274 लागू हुने व्यवस्था हो। तर मैले तपाईँलाई पहिला पनि के निवेदन गरेँ भने संविधानको संशोधनको प्रक्रियालाई लिएर प्रदेश सभा अथवा चाहिँ प्रतिनिधि सभा अहिले सङ्घ र सङ्घीय जुन संरचना हो त्यो बनिसकेको अवस्था छ कि छैन भन्ने मेजर पार्ट हो। अब त्यो नबनिसकेको आधारमा संविधान संशोधन हुन सक्छ कि सक्दैन टु-थर्ड मेजोरिटीले?
संविधान संशोधन चाहिँ हुन सक्छ, तर खातीज्यू, महासचिवज्यू, तर सीमाको हेरफेर चाहिँ यो रूपान्तरित व्यवस्थापिका संसदले गर्न सक्दैन।
हजुर हजुर 4
कानुन बनाउन सक्छ, संविधान कार्यान्वयनका लागि कानुन बनाउन सक्छ, तर यसले संविधान सभाको काम गर्न सक्दैन भनेर पनि यहाँ किटान गरिएको छ नि।
हो। त्यसैले मैले तपाईँलाई 56को 3मा किन निवेदन गरेँ भने 56को 3ले के भन्छ र कहाँ पर्छ भन्ने कुरा म प्रश्न देखाइदिन्छु। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा कायम रहेका अनुसूची 4मा उल्लेख भए बमोजिमका जिल्ला र प्रदेश रहनेछन्। जिल्ला र प्रदेश रहेका भन्ने सन्दर्भमा विवाद। अब जिल्ला र प्रदेश कहाँ कहाँ रहेका छन्, अनुसूची 4ले के भन्छ भने म तपाईँलाई प्रष्ट व्यवस्था छ। अनुसूची 4मा धारा 56को 3सँग सम्बन्धित प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, जस्तै प्रदेश नम्बर 1मा ताप्लेजुङदेखि सुनसरीसम्म, प्रदेश नम्बर 2मा सप्तरीदेखि पर्सासम्म, प्रदेश नम्बर 3मा दोलखादेखि काठमाडौँसम्म, प्रदेश नम्बर 4मा गोर्खादेखि नवलपरासीसम्म, प्रदेश नम्बर 5मा नवलपरासीदेखि बर्दियासम्म र 6मा रुकुमदेखि सुर्खेतसम्म र साथमा बाजुरादेखि कैलालीसम्म। मैले अब यहाँनिर तपाईँलाई रोकेँ र म प्रश्न पार्न चाहेँ, अहिले अनुसूची 4 को यो प्रदेशको जुन प्रदेश र जिल्लाहरू समावेश गरिएको छ, अनुसूची 4 को संशोधन गर्दा 274को दफा 4 आकर्षित हुन्छ कि हुँदैन भनेर भनिरहँदा म तपाईँलाई प्रश्न गर्न खोजेको के हो भने यो त अनुसूची 4सँग सम्बन्धित हो, प्रदेशको सीमाङ्कन भनेको अनुसूची 4सँग सम्बन्धित हो, जुन संविधानको धारा 56 को 3 ले प्रष्ट रूपमा व्यवस्था गर्यो। र यसको सन्दर्भमा म तपाईँलाई फेरि क्लियर के गर्न चाहन्छु भने यो कुराका सन्दर्भमा चाहिँ संविधानले नै एउटा प्रष्ट व्यवस्था के गर्यो भने यो सङ्क्रमणकालीन न्याय व्यवस्थामा पनि यो कुराका सन्दर्भमा प्रष्ट व्यवस्था गरेको छ। त्यो के कुराका सन्दर्भमा भने यिनीहरूले चाहिँ नि क्षेत्र र जिल्ला र चाहिँ नि प्रदेशहरू किटानी साथ भन्यो।
तपाईँलाई
तत्पश्चात हजुर
यो व्याख्या हामीले अहिले सुनिरहेका छौँ। तपाईँ जस्ता संविधानविदहरूसँग पनि मैले यहीँ बसेर छलफल गरेको छु।
हजुर
अहिलेका वरिष्ठ अधिवक्ताहरू, कानुनविदहरू र संविधानविदहरूसँग पनि मैले कुराकानी गरिसकेँ। सबैको धारणा मैले विचार, तर्क र टिप्पणी फरक फरक पाइरहेको छु।
हजुर।
सत्तारूढ दल नजिक रहेका कानुनविदहरू स्वागत पनि गर्नुहुन्छ, सीमाको हेरफेर गर्न सकिन्छ भन्नुहुन्छ। प्रतिपक्षी दल निकट रहेका संविधानविद र कानुनविद भन्नुहुन्छ कि सीमाको हेरफेर गर्न सकिँदैन, संविधानको धारा 274(4) ले यही किटान गरेको हो भनेर दाबी गर्नुहुन्छ। अब म तपाईँलाई सर्वोच्च अदालतले सोमबारको आदेश जुन दियो त्यो तपाईँलाई म पढेर सुनाउँछु। संविधानको धारा 274, 295, 296 तथा संविधानका अन्य धारा उपधाराहरूमा उल्लेख भएका प्रावधानहरू संविधान संशोधन गर्ने वा संविधानको कार्यान्वयन गर्ने अवस्थामा समग्रमा हेर्नुपर्ने र एक अर्को प्रावधानका बीच सार्थक र तर्कपूर्ण तादात्म्य कायम हुने गरी व्याख्या र प्रयोग गर्नु वाञ्छनीय हुन्छ भन्छ यसले।
यसमा मैले तपाईँलाई प्रश्न पार्न खोज्दै थिएँ र मैले अघि 56को कुरालाई ल्याएर सङ्क्रमणकालीन न्याय व्यवस्थामा एउटा प्रश्न व्यवस्था छ र त्यो तपाईँले 295को 2मा म एउटा कुरा यहाँ चाहिँ नि कसैलाई कन्फ्युज छैन र नामाङ्कन गर्दाखेरि 2/3 मेजोरिटीबाट गर, 7वटा प्रदेश र जिल्लाहरू हामीले गरिदियौँ भनेर 56(3) ले भन्दछ।
ल भन्नुहोस् त।
अब मैले तपाईँलाई चाहिने प्रति क्वेसन होइन, मैले प्रश्न पार्न खोजेको के हो भने 295को 2ले एकले चाहिँ नि आयोग गठनका सन्दर्भमा सँगै आयोग गठन गर्न सक्नेछ।
295को 2 ले।
295को 2ले के भन्यो भने 56को उपधारा 3 बमोजिमको प्रदेशको नामाकरण सम्बन्धित प्रदेश सभाको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट हुनेछ। अर्थात् प्रदेश सभाबाट तिमीले नामाङ्कन गर्दा तिमीलाई हामीले गरिदियौँ। अब हामीले अनुसूची 4मा राखेको भनेको संविधानको धारा 56को 3 बमोजिमको सीमाङ्कन र क्षेत्राधिकार को कसको टेरिटोरीभित्र कति पर्छ भन्ने कुरा हामीले राख्यौँ भन्ने यो विधायिकाको मनसाय हो। अब जहाँसम्म हजुरले चाहिँ नि मलाई क्वेसन गर्नुभएको छ, सर्वोच्च अदालतको जुन आदेश छ त्यो आदेशका कन्टेन्टमा म तपाईँलाई अलिकति के कुरा क्लियर गर्न चाहन्छु भने नम्बर 1, सम्मानित सर्वोच्च अदालतबाट जे आदेश भएको छ प्राइमा फेसी रूपमा सबैभन्दा पहिले के भनेको छ भने यो रूपान्तरित व्यवस्थापिका संसदको क्षेत्राधिकारभित्र पर्दछ, यो कुरामा कन्फ्युज छैन। र भन्यो के भने you can go ahead.
त्यो चाहिँ संशोधनको विषय।
मैले भने म 274को 4मा त्यसैसँग जोडेर आउँछु। र अदालतले के भन्यो भने यो अहिलेको व्यवस्थापिका संसदको बिजनेस हो, तिमीले यो कार्य गर्न सक्छौ, के गर्छौ, तर 274को 4को कार्य तिमीले गर्न सक्दैनौ। अब तपाईँलाई मैले यहाँनिर प्रश्न पार्नुपर्ने के देखियो भने नम्बर 1, यदि यो जुडिसियरीको जुरिडिक्सनभित्र पर्दैन भने भोलि फर्दर प्रदेश सभाको गठन नभएको अवस्थामा यसो हुन्छ है भन्ने राइट्स अदालतले राख्छ कि राख्दैन, नम्बर 1। नम्बर 2, अदालतले यो त तिम्रो कार्य हो, जुरिडिक्सन तिम्रो पर्छ, पार्लियामेन्टको पर्छ, अर्थात् अहिलेको रूपान्तरित व्यवस्थापिका संसदको हो, तिमीले संशोधनको प्रक्रिया पनि अगाडि लैजान सक्छौ, तर यो क्लजलाई लान सक्दैनौ भने यो क्लज 274को 4को क्लजलाई तिमीले संविधान बमोजिम लान सक्दैन भन्ने हो भने तपाईँलाई म एउटा महत्त्वपूर्ण कुरा के निवेदन गर्न चाहन्छु भने यो संविधानले परिकल्पना गरेको के हो भने 2/3 मेजोरिटी भयो भने, 2/3 मेजोरिटी पुग्यो भने तिमीले संविधान संशोधन गर्न सक्छौ, तर 2/3 यस विकास संसदले तिमीले चाहिने संशोधन गर्न सक्छौ।
2/3 पुग्यो भने व्यवस्थापिका संसदमा संविधान संशोधन गर्न सक्छौ तर सीमा हेरफेर गर्न सक्दैनौ भन्छ।
हो, अब मैले तपाईँलाई रोकेँ र 274 को जुन दफाको 4 को कन्टेन्टको कुरा आइराखेको छ र यो कुराको कन्टेन्टमा मैले पहिला नै यहाँलाई के निवेदन गरेँ भने चारवटा जस्तै भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ताको प्रतिकूल नहुने गरी संशोधन गर्न सक्छौ भन्यो। अब यो यसको प्रतिकूल हो कि होइन? यदि त्यो होइन भने 2/3 मेजोरिटीबाट गर्न पायो। अब यदि त्यो हो भने
यी चारवटा विषयभन्दा बाहिरको विषय पनि हुन सक्छ नि त यो सीमाको हेरफेर।
बाहेक हो। अब मैले तपाईँलाई हेरेँ, तपाईँलाई भने कि के निवेदन गरेँ भने 274 को 4 को कन्टेन्टमा म आएँ र जस्ताको तस्तै पढेर निवेदन गर्छु। 274 को 4 1 2 को सन्दर्भमा मैले अघि भने 3 मा के भन्यो, यो उपदफा 3 बमोजिम पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारी भन्दै प्रक्रिया भयो।
अह
र 4 मा के भने उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन यहाँ क्लज छ वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख अध्यक्षले सहमतिको लागि प्रदेशमा पठाउनेछ भन्दै यहाँ कार्यविभाजन र यसको कार्यविधि तोकेको छ।
अह
अब मैले यहाँलाई यहाँनिर के प्रश्न गरौँ भने यो जेनरल प्रक्रियामा यो संविधानको प्रदेश सभाको गठन, सङ्घीय सरकारको गठन भइसके पश्चातको साधारणतया संविधान संशोधन गर्दाखेरिको पछिको दृष्टिकोणलाई मध्यनजर राखिएको क्लज हो।
अह
र अहिले हामीले प्रश्न के बुझ्नु पर्यो भने सङ्क्रमणकालीन न्याय व्यवस्थामा अहिले हामी छैनौँ भन्यो भने यो दफाहरू आकर्षित हुन्छ 274। त्यसैले मैले यहाँलाई यस सङ्क्रमणकालीन जुन अहिले हामी 296 को सङ्क्रमणकालीन व्यवस्था, यदि सङ्क्रमणकालीन व्यवस्था हो भने 2/3 मेजोरिटीबाट संशोधन गर्न पायो।
सङ्क्रमणकालीन।
अहिलेको यो व्यवस्थापिका संसद भनेको दुईटै सदनको प्रतिनिधित्व गर्छ भने यो व्यवस्थापिका संसदले संशोधन गर्न पायो। तर प्रदेश सभाको गठन भइसकेको छ, सङ्घीय सङ्गठनको गठन भइसकेको छ भन्यो भने तिमी जेनरल प्रक्रियामा आउनुपर्छ। जेनरल प्रक्रियामा आउँदाखेरि संविधानको अक्षर रस पालना गर्दाखेरि 274 को 1 देखि 274 को 1 देखि यहाँ चाहिने 10 सम्मको प्रक्रिया छ र यो प्रक्रिया सबै तिमीले अवलम्बन गर्नुपर्छ भन्ने संविधानको मनसाय हो, संविधानको यो आशय हो। र यसमा हामीले गलत इन्टरप्रेट किन के कारणले गर्न हुँदैन भने हामीले कसैसँग नजिक र टाढा रहेर यसको अनुकूल वा प्रतिकूलतामा व्याख्या गर्न हुँदैन
तर व्याख्या त्यही रूपमा भइरहेछ।
हो। मैले यहाँलाई निवेदन गरेँ।
म
अब यस कुराका सन्दर्भमा मैले अलिकति मात्रै तपाईँलाई प्रश्न एउटा भनिदिइहाल्छु। अहिले सङ्क्रमणकालीन व्यवस्था हो कि होइन? सङ्क्रमणकालीन व्यवस्था हो भने माघ 7 गते 2074 माघ 7 गते यो रूपान्तरित व्यवस्थापिका संसदको अन्तिम डेडलाइन हो कि होइन?
अन्तिम आयु हो, अन्तिम आयु।
यदि यो हो भन्ने कुरा स्वीकार गरिरहेको छ। अहिले दुईटा व्यवस्थापिका संसद जस्तै प्रतिनिधि सभा र अप्पर हाउसको तपाईँको चाहिँ माथिल्लो सदनको बारेमा गठनै नभएको कन्टेन्टमा अहिले यो संविधान संशोधन हुन सक्दैन भन्न मिल्छ? यदि त्यो राइट यदि डेलिकेट्स गरेको होइन संविधान सभाबाट भने यसको 296 को यहाँ चाहिँ कति नम्बरमा लेखिएको छ भने 2मा 1 र 2मा यो संविधान जारी हुँदाका बखत व्यवस्थापिका संसदमा विचाराधीन रहेका सम्पूर्ण विधेयकहरू उपदफा 1 बमोजिम व्यवस्थापिका संसदमा सर्नेछन् र 3मा यस संविधान बमोजिम सङ्घीय संसदले सम्पादन गर्नुपर्ने काम यस संविधान बमोजिम।
खैर, म तपाईँसँग फेरि छलफल गर्नेछु। एकैछिन म विश्राममा जान्छु। विश्राम पछाडि हामी यिनै संविधानका 4-5वटा धारामै अड्किएको छ यो संविधान संशोधन र सीमा हेरफेर र नेपालको मूल राजनीति नै यही नै अड्किएको छ।
ठिक छ,
हामी त्यही नै अड्केर छलफल गर्नेछौँ।
ओके,
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यस पछाडि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा हामी संविधान संशोधन, त्यस पछाडि सर्वोच्च अदालतले दिएको आदेश र त्यस पछाडि आएका विभिन्न टीका टिप्पणी र सर्वोच्चको आदेशलाई सबैले स्वीकारे तर फरक फरक ढङ्गले यसको व्याख्या र विश्लेषण भइरहेछन् र आफू अनुकूलको यो संविधानका धाराहरूमा सङ्कट हो कि यो राजनैतिक रूपमा प्रेरित हो भन्ने सवालमा आज हामी बढी केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव खम्म बहादुर खाती। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अघि हामी कुन कुन संविधानको कुन कुन धाराले कहाँ कहाँ प्रभाव पार्छ र संशोधन गर्न मिल्छ या मिल्दैन, संशोधन गरे पनि सीमा हेरफेर गर्न मिल्छ कि मिल्दैन भन्ने सवालमा छलफल गर्दै थियौँ।
हजुर, यसको सन्दर्भमा मैले प्रश्न पार्न खोज्दै थिएँ कि मैले 296को 4 पनि यहाँलाई निवेदन गर्छु र यसमा एउटा ठुलो पावर अहिलेको व्यवस्थापिका संसदहरूलाई दिएको छ र यो कुराबाट पनि के व्यवस्था प्रष्ट हुन्छ भने अहिले प्रदेशका सन्दर्भमा सिमाना हेरफेरका सन्दर्भमा गर्न पाउँछ भन्ने आशयको दफा धारा छ। यो 296को 4लाई म निवेदन गर्छु। यो संविधान प्रारम्भ भएपछि प्रदेश सभाको गठन नभएसम्म, प्रदेश सभाको गठन नभएसम्म अनुसूची 6 बमोजिमको विषयमा कानुन बनाउने प्रदेश सभाको अधिकार उपधारा 1 बमोजिम व्यवस्थापिका संसदमा रहनेछ। यसरी बनेको कानुन यो संविधान बमोजिमको प्रदेश सभाको गठन भएको मितिले 1 वर्षपछि त्यस्तो प्रदेशको हकमा निष्क्रिय हुनेछ। र यो पावर अहिले कसलाई डेलिगेट्स गरेको छ भने रूपान्तरित व्यवस्थापिका संसदलाई। अझ फर्दर मैले तपाईँले अघि भने 56को 3 र अनुसूची 4को कन्टेन्टलाई लिएर यदि प्रदेश सभाको गठन बनाउनुभन्दा पूर्व अवस्थामा कार्यविधि बनाउनुपर्छ र त्यो बनाउँदाखेरि पनि अहिलेको रूपान्तरित व्यवस्थापिका संसदलाई के अथोरिटी प्रदान गरेको छ भने 296को 4ले यो प्रदेश सभाको गठन नभएसम्मको प्रदेश सभाको कानुन बनाउने राइट्स पनि तिमीले राख्छौ, तर यो प्रदेश सभा गठन भएको मितिले 1 वर्षभित्र स्वत अहिलेको रूपान्तरित व्यवस्थापिका संसदले बनाएको कानुन निष्क्रिय हुनेछ भनेको छ। त्यसो भएको कारणले मैले यहाँलाई प्रश्न बुझाउन सकेँ कि सकिनँ अथवा मैले निवेदन गर्न सकेँ कि सकिनँ, 2/3 मेजोरिटीबाट यो यदि संविधान संशोधन नहुने असंशोधनीय विषय हुने हो भने संविधानको 274को 1मै त्यो कुरा उल्लेख गरिनु पर्थ्यो। र त्यसो भएको कारणले मैले यहाँलाई पटक पटक के निवेदन गरेँ भने अदालतले दुईटा कुरा बोल्यो। एउटा कुरा संविधानको क्षेत्राधिकारको सन्दर्भमा, संविधानको जुन व्याख्याका सन्दर्भमा जुन संवैधानिक इजलासबाट गठन नभए पनि डिभिजन बेन्चबाट जुन भयो यो प्रक्रियाका सन्दर्भमा पनि मिलेको देखिँदैन र यो मिल्यो अहिले सबैले आफ्नै पाराले व्याख्या गरेर भने अब कङ्ग्रेसले भने, एमाले भने, माओवादीले भने वास्तवमा यसको निकास के हो? म तपाईँलाई प्रति क्वेसन के राख्न चाहन्छु भने यो पार्लियामेन्टको अर्थात् रूपान्तरित व्यवस्थापिका संसदको पनि यो कार्यभित्र परेकोले तिमी गो अन भन्ने, अनि भोलि गएको चिजहरू जे संशोधन गर्न गइराखेको छ त्यो चिजलाई चाहिँ तिमीले 274को 4 बमोजिम नगर्ने भनेपछि गर्ने के? तपाईँलाई कस्तो लाग्छ?
संवैधानिक अडचन चाहिँ यहाँले देख्यो।
तपाईँलाई कस्तो लाग्छ?
यो व्यवस्थापिकाले 2/3 संविधान संशोधन गरेर सीमा हेरफेर गरेर तल्लो सदनमा पठाइदियो भने पनि उसले चाहिँ त्यसलाई रद्द गर्न सक्ने अधिकार चाहिँ यो नयाँ संविधानले दिएको छ कि छैन?
होइन, यसमा मैले त्यसैले तपाईँलाई प्रष्ट रूपमा के निवेदन गरेँ भने सर्वोच्च अदालतले निकास
त्यो अधिकार चाहिँ तल्लो सदनमा छ कि छैन भन्न खोजेँ मैले।
सदन गठन भइसके पश्चातको प्रक्रियामा त जे जुन राइटहरू संविधानमा लिएको अक्षर रस संविधानको 274को 1 देखि 10 सम्म भोलिका दिनमा छँदैछ, तर सङ्क्रमणकालीन न्याय व्यवस्थाको सन्दर्भमा तिमीले गर्न पाउने कामहरू 2/3 मेजोरिटीबाट संविधान, एउटा संविधान त संशोधन भइसकेको छ, पहिलोचोटि भयो।
त्यो त नयाँ संविधान घोषणा भएको 4 महिनामा नै पहिलो पटक यो संविधान संशोधन भइसकेको छ।
अब तपाईँ आफै एउटा कुरामा चाहिँ हामी
हैन, मैले भन्न खोजेको संशोधन चाहिँ हुन सक्छ, या त मेजर र अड्किएको र सकसको विषय भनेको चाहिँ सीमाको हेरफेर हो नि। हो, सीमाको हेरफेरमा चाहिँ के छ भनेर मान्छेलाई जिज्ञासा र कौतूहलता छ के।
हो, यसमा मैले तपाईँलाई प्रश्न पारेँ, अहिलेको गभर्मेन्टमा चाहिँ नि संविधान संशोधनको चारवटा एजेन्डा छ। नम्बर 1 सिमाना हेरफेरको कन्टेन्ट, सिमाना हेरफेरको जुन एजेन्डा छ त्यो एजेन्डा चाहिँ अहिले साधारण प्रक्रिया संविधानको प्रक्रिया संशोधनको प्रक्रियाबाट जान सक्छ कि सक्दैन, एउटा इस्यु नम्बर 1।
सीमाना हेरफेर। अह अह
नम्बर 2, सम्मानित सर्वोच्च अदालतले जुन आदेश दियो त्यो आदेशको निकास के भयो, त्यो महत्त्वपूर्ण कुरा हो। निकास तिमीले यो पार्लियामेन्ट्री बिजनेस हो अथवा व्यवस्थापिका संसदको यो अधिकार क्षेत्रभित्र पर्छ, तिमी जाऊ पनि भन्ने।
अह
र अर्को कुरो त्यसैको चाहिँ नि निकास संविधानको सिमाना हेरफेर नभएका कारणले सबै डेडलक हुने भन्ने कुरो सबैलाई थाहा छ।
अह
अब थाहा छ भने दुईटा पाटो एकैचोटि हुन सक्छ कि सक्दैन, कन्ट्रोभर्सियल। तिमीलाई यति रिस्ट्रिक्टिभ गर्नका लागि प्रदेश सभाको गठन नभइसकेको अवस्थामा सर्वोच्च अदालतले हाइपोथेटिकल्ली यो भोलि तिमीले यो कार्य गर्न पाउँदैनौ भनेर जुन प्रदेश सभाकै गठन भएको छैन र मैले तपाईँलाई 296 को 4 त्यसैले निवेदन गरेँ, प्रदेशसभाको कानुन बनाउने राइट्स त एक वर्षसम्म प्रदेशसभा गठन नहुन्जेलसम्म अहिलेको रूपान्तरित व्यवस्थापिका संसदलाई दिएको छ भने सिमाना हेरफेरको सन्दर्भमा त कार्यान्वयन भइसकेको पाटै छैन। अहिले दुईटा चाहिँ सदन गठन भइरहेकै अवस्था छैन, त्यसैले निकासै भएन। यो निकास त कङ्क्रिट हुनु पर्यो कि भन्नु पर्यो कि अदालतले यो हाम्रो
महासचिवज्यू, तपाईँले मलाई यति स्पष्ट पारिदिनुहोस् कि सुप्रिम कोर्टको त्यो सोमबारको आदेशले चाहिँ के कुरा स्पष्ट पार्यो कि झनै राजनीतिक असमझदारी जुन भएछ, हुँदै आइरहेछ, जति गइरहेको छ त्यसलाई चाहिँ थप मलजल गर्यो?
हो, मैले अब यसमा चाहिँ नि दुईटा कुरा सर्वोच्च अदालतले प्रश्न बोल्यो। एउटा के बोल्यो, व्यवस्थापिका संसदको राइट हो, रूपान्तरित व्यवस्थापिकाको हो भन्यो, गो हेड भन्यो।
अह
नम्बर 2, तिमीले चाहिने 274 को 4 को प्रतिकूल हुने गरिकन संविधान संशोधन गर्न सक्यौ भने, गर्यौ भने अर्थात् त्यसको चाहिने पुनरावलोकन गर्ने राइट सर्वोच्च अदालतको हो भन्ने लाइनमा बोल्यो।
अह अह
र अर्को सँगसँगै के भन्यो भने शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका र यिनीहरूको आफआफ्नो जुरिडिक्सनभित्र पर्छ।
अह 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 म तपाईँलाई पढेर सुनाउँछु। सर्वोच्च अदालतले यो पनि भनेको छ कि शक्ति पृथकीकरणको सिद्धान्तका अतिरिक्त नेपालको संविधानले आत्मसात गरेको सिद्धान्त, दर्शन र यसमा समावेश गरिएका प्रावधानका दृष्टिले हेर्दा पनि संविधानका आदेश अघि भनिएको छ। शक्ति पृथकीकरणको सिद्धान्तका अतिरिक्त यो जुन अहिले यसले दुईवटा विषयलाई संविधान संशोधन सम्बन्धी विधेयकको उपयुक्तता र अनुपयुक्तता परीक्षण र यकिन गरी संविधान अनुकूल हुने निर्णय लिने अधिकार संसदमै निहित रहेको देखिन्छ पनि भन्यो।
हो, मैले तपाईँलाई अब प्रश्न हुन्, यदि व्यवस्थापिका रूपान्तरित व्यवस्थापिका संसदलाई त्यो राइट हुँदैन, व्यवस्थापिका संसदले के गर्छ? आफै तपाईँ कन्ट्रोभर्सियल त चाहिँ यो आदेशमा आफै भन्यो शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम आफआफ्नो क्षेत्राधिकारभित्रको कार्य आफआफैले गर्न पाउनुपर्छ भन्ने हो, प्रश्न छ। यदि त्यसो हो भने व्यवस्थापिका संसदको काम के हो त? त्यो कुराको बारेमा आइडेन्टिफाई गरिरहँदा मैले तपाईँलाई यहाँ चाहिँ निवेदन गरेँ, यहाँ लेखिएको छ कि आदेशमै पनि यो 73/8/14 नेपाल सरकारको व्यवस्थापिका संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक उप संसदमा छलफल भई संविधान अनुकूल छ वा छैन, प्रस्तावित संशोधनको औचित्यता प्रमाणित हुन्छ हुँदैन आदि समग्र पक्षमा विचार विमर्श, बहस तथा मूल्याङ्कन भई उचित संविधान अनुकूल एउटा तार्किक निष्कर्ष निकाल्ने अवस्था कायम रहेकै देखिन्छ। वस्तुत कानुन निर्माण प्रक्रिया अन्तर्गत कुनै विधेयक उप छलफल गरी कानुन निर्माण गर्ने अधिकार स्थल राज्यको अङ्ग भनेको व्यवस्थापिका संसद हो।
महासचिवज्यू, अब हामी यो विषयलाई गहिरो नबनाऊ, जनताले बुझ्ने गरी यो कानुनको यो हिसाब किताब सबै नेपाली 1.25 करोड नेपालीले बुझ्दैनन्। नेपालको कानुन दैवले जानुन् भन्नेसम्मको हामी उखान भन्छौँ, यो आफू अनुकूलको व्याख्या गर्न सकिन्छ अरे। त्यसकारण अब सुप्रिम कोर्टको यो सोमबारको आदेशले चाहिँ सत्तारूढ दललाई पनि खुसी बनायो, प्रतिपक्षलाई पनि खुसी बनायो, तर अहिलेको यो जुन किसिमको एउटा जटिलता छ त्यसलाई चाहिँ निकास दिएन।
वातावरण यस दिएर त्यो कुरामा मेरो पनि सहमति छ।
भनेपछि अब के हुन्छ त्यसमा?
हो, मैले तपाईँलाई अब निवेदन गर्छु। नम्बर 1, यो हामीले कानुनको जस्ताको तस्तै लिटरल मिनिङ कानुनको विद्यार्थी भएको कारणले हामीले कसैसँग झुकाव नराखिकन संविधानका धाराहरूको जस्ताको तस्तै व्याख्या गर्ने हो भने यसभन्दा अगाडि 2063 सालको संविधानमा पनि यहाँलाई थाहा छ 2 वर्ष संविधान सभाको कार्यकाल थियो र 6 महिना इमर्जेन्सी पर्यो भने थप्ने थियो। सर्वोच्च अदालतमा मुद्दाहरू परे र आखिर सर्वोच्च अदालतले 4 वर्ष त कायम गरिदियो। त्यो लिगल भ्यालिडिटी थियो कि थिएन? र अदालतले हेर्दाखेरि संविधानको स्पिरिट, संविधानको मर्म, संविधानको दृष्टिकोण र संविधान बमोजिमको व्याख्या गर्ने हो वा त्यसको चाहिँ कन्ट्रोभर्सियल हुने गरिकन व्याख्या गर्ने हो, त्यो महत्त्वपूर्ण क्वेसन हो। जस्तै जो जसरी खुसी भए पनि निकास के हो त? हामीले त निकास खोजेको
त्यसो भए अब सुप्रिम कोर्टमा यो सीमा हेरफेरको विषयमा अर्को एउटा निवेदन पनि दर्ता गर्नुपर्ने आवश्यकता देखियो होइन?
होइन, मैले त्यो भन्दिनँ। अब हो हो हो
किनकि अब यो त स्पष्ट पारिदिनु पर्यो, किनकि सीमा हेरफेरको विषय नटुङ्ग्याएसम्म संविधान संशोधन गरेर अर्थ छैन र राजनीतिक यो जटिलताको पनि अन्त्य हुँदैन।
हो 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 अब मैले यहाँ यस हो यहाँलाई मैले त्यो कुराका सन्दर्भमा प्रश्न एउटा कुरा के भने संविधानको संशोधनको प्रक्रियामा जेनरल प्रक्रियामा जाने दफालाई तपाईँ प्रदेश सभाको गठन नभइसकेपछि अहिले त्यो एक्टिभेटै भएको छैन। एक्टिभेट नभएको कुरालाई भोलि तिमीले यो गर्न पाउँछौ पाउँदैन भन्नलाई सर्वोच्च अदालतले भन्न मिल्छ कि मिल्दैन?
संविधानको प्रतिकूल भयो भने मैले अघि यहाँलाई निवेदन गरेँ कि 274मा लेखिएका चारवटा विषयवस्तुभन्दा बाहेक टु थर्डबाट गर्न सक्छौ पनि भनिदिने। त्यसो भए त्यो किन लेखिएन कि संविधानको संशोधनको प्रक्रियामा त्यो पनि सीमाङ्कन हेरफेरका कुरा पनि त त्यहाँ लेखिनु पर्थ्यो नि त। हामीले टु थर्ड मेजोरिटीबाट गर्न पाउने विषयवस्तु होइन भने त्यो हो के त एउटा। र दोस्रो कुरो मैले यहाँलाई प्रश्न पार्न अलिकति चाहिँ के नसकेको होला भने यो अहिलेको संविधानका सन्दर्भमा सङ्क्रमणकालीन व्यवस्थामा छौँ, यो कुरा बुझ्न आवश्यक छ।
हामी संविधान, यही संविधानमा दुईवटा धारा छन्, दुईटा व्यवस्था छ।
न दुईटा प्रोभिजन छ, दुईटा हो, जेनरल यस हो
एउटा हामी सङ्क्रमण काल अन्तर्गत रहन्छौँ, अर्को हामी यो संविधान कार्यान्वयनमा आइसकेपछि हामीले सङ्घीय शासन प्रणालीमा गइसके पछाडि अर्को व्यवस्थालाई, अर्को कानुनलाई आत्मसात गर्छौँ हामीले।
गुड हो प्रक्रिया हो। अब यो संविधानको प्रदेश गठन भएको छ, प्रतिनिधि सभा भएको छ, अपर हाउस सबै भएको छ भने संविधानको अक्षर र संशोधनको प्रक्रियाका सन्दर्भमा 274को 1 देखि 10 सम्म आकर्षित हुन्छ।
अब महासचिवज्यू, मलाई यो भन्नु कि अब यो संविधानको धारा 274(4) चाहिँ यही नै समस्यामा रह्यो, यसलाई पनि अब संशोधनको पनि आवाज उठिरहेको छ। मधेसी मोर्चा लगायतका दलले यो धारा 274(4) खारेज गरेर भए पनि सीमाङ्कन हेरफेर गर्नुपर्छ भनेर सङ्घीय गठबन्धनले निर्णय गर्यो भने पछाडि यहाँनिर समस्या छ। अब 274लाई चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता देखियो।
अब मैले यहाँलाई तपाईँलाई प्रश्न पारेँ, जुन अनुसूची 6मा छ त्यो 274को कन्टेन्ट यहाँ लेखिएको छ। नम्बर यो चाहिँ के लेखिएको छ भने अनुसूची 6मा धारा 57को उपधारा 2, यहाँ 56(3 लेख्दैन। तपाईँलाई मैले यो अहिले चाहिँ यो प्रश्न पार्नुपर्छ। धारा 162को उपधारा 4, 197, धारा 231 उपधारा 3, धारा 232 उपधारा 7, धारा 274को उपधारा 4 र धारा 296को उपधारा 4सँग सम्बन्धित भनेको अनुसूची 6। मैले अघि यहाँलाई निवेदन गरेको के भने 56को 3 भनेको सीमाङ्कन हेरफेरका सन्दर्भमा अनुसूची 4मा लेखिएको भन्दा बाहेक छँदै छैन। तपाईँलाई अनुसूची 4ले यति प्रश्न गरेको छ कि यहाँ एउटा धारा मात्रै छ, एउटा धारा 56को उपधारा 3सँग सम्बन्धित प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्ला। तपाईँ भन्नुहोस् कि 274को अनुसूची 6 बमोजिमको धारा भनेको यहाँ धारा नै समावेश छैन। 56को 3को संशोधनको प्रक्रियामा गएको छ अनुसूची 4 बमोजिमको। 274को 4 लागेर चाहिँ 274को 4 बमोजिम संशोधन हुन सक्दैन भन्यो भने यो संविधानमा कसरी गर्न लेखिएको? यहाँ लेख्नु पर्यो कि प्रदेश र सम्बन्धित प्रदेश रहने जिल्ला भनेर त 56को 3मा जुन भनेको छ अनुसूची 4मा छ। संशोधनको प्रक्रिया अहिले अनुसूची 4को हो। अनि 6मा लिएर 274को 4 भनेको त साधारणतया व्यवस्थामा संशोधन गर्दाखेरिको अवस्थामा प्रदेशको हक अधिकारहरू छिन्न हुन्न, त्यो राइट्स त्यहाँ रहन्छ भनेका कारणले मात्रै त्यो जेनरल प्रक्रियामा जाँदाखेरि आकर्षित हुने दफा हो, धारा हो त्यो। त्यसैले यसमा कन्फ्युजनै छैन, यहाँ कुनै पनि कन्फ्युज छैन।
तपाईँहरू अब कानुनको दस्ता ठेली पढेर यो ठाउँमा यो विज्ञता हासिल गर्नुभएको, तपाईँहरू जस्ता धेरै कानुनविदसँग मैले छलफल गरिसकेँ, तर हरेक यो कानुनका धारामा समस्या आइसकेपछि र यो देशको प्रशासन सञ्चालनमा अथवा हामी अहिले जुन सङ्घीय प्रणालीमा जाँदैछौँ त्यसमा समस्या आइसकेपछि छलफल गर्दाखेरि फरक फरक किसिमका विचार अनि टिप्पणी अनि तर्क किन आउँछ?
यो तपाईँले वास्तवमा यसमा विद्वता प्रकट गर्नु छैन। यसमा मैले तपाईँलाई प्रश्न भने हामी कुनै पक्षको वकालत गर्न गइरहेका छैनौँ। हामीले यो राज्यको जुन संविधानको संरचना जस्ता जस्तै छ,
तपाईँलाई अझै म स्पष्ट पार्छु, तपाईँकै कुर्सीमा मैले विपिन अधिकारीसँग पनि छलफल गरेँ, तपाईँकै कुर्सीमा मैले रामनारायण बिडारीसँग पनि कुराकानी गरेँ, तपाईँकै अध्यक्ष शेरबहादुर केसीसँग पनि कुराकानी गरेँ, तपाईँकै सँग चुनाव लडेका तपाईँकै मित्रहरूसँग पनि मैले कुराकानी गरेँ, तर एउटै धारणा, एउटै भनाइ, एउटै तर्क आएन।
यो मैले तपाईँलाई यसमा हामी कति पनि प्रिजुडियस हुन हुँदैन। नम्बर 1, हाम्रो गलत सल्लाहले यो देश डुब्न सक्छ, खाल्डोमा जान सक्छ। हामीले कुनै एउटा पार्टिकुलर कुनै स्पेसिफिक क्लाइन्टको मुद्दाका बारेमा छलफल बहस चलाएको होइन। यहाँ तर्कको आधार लिने होइन। संविधानको महत्त्वपूर्ण पाटो के हो भने यसको आफ्नै आत्मा हुन्छ, यसले आफ्नै कुराहरू बोल्दछ। तपाईँ भन्नुहोस्, सर्वोच्च अदालतले जे जस्तो किसिमको आदेश गरे पनि सबैका लागि मान्न बाध्यात्मक छ। यति हुँदा हुँदै पनि प्रश्न के हो भने प्रदेश सभाको गठन नै नभइसकेको अवस्थामा अहिले त्यो हठात मेन्टालिटीमा त्यो बोल्न आवश्यक छ कि छैन?
यदि सर्वोच्च अदालतले भनिदिनु पर्यो कि अहिलेको यो चाहिने रूपान्तरित व्यवस्थापिका संसदले यी कार्यहरू गर्न पाउने, यी कार्यहरू गर्न नपाउने भन्ने सन्दर्भमा सङ्क्रमणकालीन व्यवस्थामै प्रष्ट छ र संविधानको संशोधनमा 2/3 मेजोरिटीको कुरो प्रष्ट छ। अब मैले 56 को 3 को कुरो त अनुसूची 4 को कुरो छ, अनुसूची 4लाई लिएर 6 एउटै यो भन्यो भने मैले गलत व्याख्या गरेको ठहर छ। त्यसैले मैले भन्दिनँ कि यहाँलाई प्रश्न के निवेदन गरेँ भने अनुसूची 4 र अनुसूची 6 फरक फरक विषयवस्तु हुन्। 274 को 4 भनेको अनुसूची 6 अन्तर्गतको हो, 56 को 3 भनेको चाहिँ अनुसूची 4 बमोजिमको हो भन्ने कुरा प्रष्ट संविधानमा लेखिसकेपछि हामीले त्यो कुराहरूलाई अन्यथा भन्न मिल्दैन। यदि संविधानमै त्यो कुरो लेखिन हुँदैन थियो, अदरवाइज चाहिँ नि त्यो हो भने त्यसको चाहिँ नि प्रष्ट व्यवस्थै छ र त्यसलाई हामीले गलत व्याख्या गर्न आवश्यक देख्दिनँ म। र अहिले फेरि नेसेसिटीको सिद्धान्तका कुराहरू गर्छन्, अरूको अहिले केही पनि छैन। र मैले त्यसैले तपाईँलाई पहिल्यै निवेदन के गरेँ भने यो संवैधानिक इस्यु हो, संवैधानिक इस्यु भएकोले संवैधानिक इजलासबाट यसको चाहिँ निरूपण हुनुपर्थ्यो र यसको सन्दर्भमा बारले बोलेको पनि छ, संवैधानिक इजलास किन गठन हुँदैन? हामीले पटक पटक सम्माननीयज्यूलाई यो कुरा निवेदन गरेका छौँ र आज संवैधानिक इस्युहरूमा डिभिजन बेन्चले बोलिराखेको छ, त्यो कुरा उचित हुन्छ कि हुँदैन? योभन्दा ठुलो इस्यु के आउन सक्छ भन्नुहोस् न? 1.5 लाखको अवस्था छ, संविधानको कार्यान्वयनको पाटो जारी भयो, कार्यान्वयनको पाटो गाह्रो छ।
यो संविधानसँग संविधान र त्यस सँगसँगै राजनीति घुसेको यो विषय हो होइन महासचिवज्यू?
हजुर
यो राजनीतिसँग जोडिएको र संविधानसँग सामिप्यता भएको सन्दर्भ हुनाले संवैधानिक अदालत गठन भएको भएदेखि यति ठुलो समस्या चाहिँ आउँदैन थियो होला है, किनकि त्यसले निर्णय त्यही ढङ्गले गर्थ्यो र सुप्रिम कोर्टलाई यसको यो तनाव र यो जुन किसिमको अहिले देखिएको छ अप्ठ्यारो त्यो पर्दैन थियो।
हो, म तपाईँलाई हो गर्छ त्यो 5 जना यस आउँदैन, आउँदैन, पर्दैन थियो। तपाईँलाई म यो संवैधानिक इजलासको गठन प्रक्रियामा अलिकति निवेदन गरौँ। सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिवाय प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहनेछन्। र यसले के भन्छ भने म धेरै जान्न, 133 जुनसुकै कुरा लेखिएको भए तापनि सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्या प्रश्न समावेश भएको देखिएमा त्यस्तो मुद्दा संवैधानिक इजलासबाट चाहिँ निर्णय हुनेछ लेखेछ। मैले तपाईँलाई त्यसैले भनेको के भने यदि योभन्दा ठुलो विषय के हुनसक्छ, 5 जनाको इजलासले निर्णय गर्ने थियो, गर्नु पर्थ्यो होइन। तर यस्तो कुरामा हठात तपाईँले प्रदेश सभाको सीमाङ्कन हेरफेर गर्ने
त्यो त मैले तपाईँलाई अहिले पनि भनिसकेँ, सुप्रिम कोर्ट पन्छी हो,
पन्छिन मिल्छ कि मिल्दैन?
त्यो चाहिँ तपाईँले भन्ने हो, मिल्छ कि मिल्दैन?
हो, हामीले भन्यौँ हो, बारको धारणा यसमा प्रष्ट छ।
तपाईँहरू के भन्नुहुन्छ, बारले के भन्छ?
यो संवैधानिक इस्यु हो। संवैधानिक जटिलता आएका कारणले गर्दाखेरि यसमा 5 जनाको इजलासबाट संवैधानिक निरूपण हुनुपर्छ र यसको निकास दिनुपर्थ्यो भन्ने बारको दृष्टिकोण हो, यसमा प्रष्ट हो।
तर यहाँ संविधानसँग बाजिने कानुन खारेज गर्नुपर्छ पनि भनिँदैछ यहाँ। संविधानसँग बाजिने कानुन अमान्य हुने भएकाले र अहिलेको संविधान संशोधन विधेयकबारे संसदमा छलफलै नभएको अवस्थामा यसमाथि अदालतले बोल्न नमिल्ने पनि बताइएको छ।
बुझेँ मैले तपाईँलाई प्रश्न भन्ने दुईटा कुरा, एउटा त हामीले केही बोल्न मिल्दैन भन्ने, तर सबै बोल्ने।
त्यो सँगसँगै सर्वोच्च अदालतले कानुन निर्माण वा संविधान संशोधन संवैधानिक विधि प्रक्रिया र भावना अनुरूप हुनुपर्ने राय पनि दिएको छ।
यसमा चाहिँ नि जहाँसम्म हामी कानुनको विद्यार्थी भएका कारणले हामीले अक्षर रस संविधानको पालनाकर्ताले पालना गरे कि गरेन त्यो पनि महत्त्वपूर्ण पाटो हो। संविधान त न्यायाधीशले पनि मान्नु पर्यो, वकिलले मान्नु पर्यो, सबै जनताले मान्नु पर्यो, यो देशका राजनीतिक दलका सबै मान्छेहरूले मान्नु पर्यो, सबैले संविधान मान्नु पर्दछ। तर संविधानको जटिलता, संविधानको व्याख्यामा गम्भीर प्रश्न उठ्यो भने त्यसको निरूपण गर्नका लागि नै संवैधानिक इजलासको गठन भयो। त्यो त छुट्टै इजलासको कन्सेप्ट हो नि। र त्यसो भएको कारणले यहाँले अघि नै भन्नुभयो कि यसको निकास वास्तवमा बोल्यो कि बोलेन भन्दाखेरि अब एकातिर तिमी गो हेड भन्ने, अब एकछिनलाई मान्नुहोस् 2/3 मेजोरिटीबाट चाहिँ सिमाना हेरफेर गर्यो, सर्वोच्चले केही बोल्न सक्छ? एकछिन सिमाना हेरफेरको सन्दर्भमा तिमीले बोल्न पाउँदैनन् भनेर प्रदेश सभाको गठन भएको छैन भोटिङमा।
अर्को रिट पनि पर्न सक्छ नि अहिलेको आदेशमाथि टेकेर।
रिट त रिटमाथि रिट, रिटमाथि एउटा उपचारको माध्यम एउटा के हो भने अहिले सहज बाटो सबैले यदि अप्ठ्यारो पर्यो पार्लियामेन्टमा कहीँ कसैलाई केही गर्नु पर्यो भन्यो भने त्यो रिटको माध्यम एउटा हो। तर यो यसको मतलब यो होइन कि त्यसैमा जटिलता थपिदिने। अब तपाईँ भन्नुहोस् कि अहिलेको राजनीति निकासका सन्दर्भमा जुन सिमाना हेरफेरको विषयवस्तु छ त्यो डेडलक हुने हो भने बाँकी मिल्न सक्छ?
अब यो सबै विषय हामीले छलफल गरिसक्यौँ, संविधानका धारा धारा हामीले पल्टाएर छलफल गऱ्यौँ, पढेर हाम्रा दर्शकलाई सुनायौँ।
हजुर,
अब भन्नुहोस् कि सीमा हेरफेर नगरिकन यो राजनीतिक अप्ठ्यारोको निकास निस्कँदैन, त्यसको लागि संवैधानिक उपचार के छ?
संवैधानिक उपचारका सन्दर्भमा वास्तवमा तपाईँलाई मैले प्रष्ट निवेदन गर्नुपर्दाखेरि 2/3 मेजोरिटीबाट यो संविधानको संशोधनमा एक ठाउँमा बस्यो भने यो संविधानको र राजनीतिक पार्टीहरूको मात्र होइन, पार्लियामेन्टको अहिलेको व्यवस्थापिका संसदको एउटा निकास हुन सक्दछ। यसबाट जनताले राहत पाउँदछन्, एउटा पाटो। दोस्रो कुरो के भने मेजर पोलिटिकल पार्टीहरूको सत्तामा आउँदा त्यही दृष्टिकोण रहने र सत्ताबाट बाहिरिँदा फरक हुने। त्यसो भएको कारणले उनीहरूले आफ्नो पार्टीका घोषणापत्र वा आफ्ना दलका धारणाभन्दा माथि उठेर उनीहरूले राजनीतिक एउटा सहमति, राजनीतिक सहमतिकै दस्तावेज हो संविधान पनि, र यसको निकास दिन आवश्यक छ। र यस्तो कुराहरूमा चाहिँ उनीहरूले सिन्सियरली हेरेन, जनतालाई केन्द्रबिन्दुमा राखेन भने यसले भोलि जटिलता ल्याउन सक्दछ। र त्यसो भएको कारणले तपाईँलाई म यहाँनिर यति पनि निवेदन गरौँ, 2074 माघ 7 गतेका दिनभन्दा अगाडि यो संविधानको केही प्रोभिजनहरू लागू भएन र अवधि सिद्धियो भने त्यति बेला सबै ठाउँमा एक ठाउँमा बस्न सक्छन् कि सक्दैनन्, र त्यसपछि के हुन्छ?
त्यस पछाडि के हुन्छ?
त्यसैले तपाईँलाई मैले प्रश्न निवेदन गरेँ, संविधानले एउटा डेडलक भएको अवस्थामा चाहिँ त्यसपछिको निकास भनेको सबै एकै ठाउँमा बसेर त्यही धारा संशोधन गर्न लाग्यो भने के हुने? अहिले त त्यो मेन्टालिटी छ नि, दुईचोटि संविधान सभा
म तपाईँलाई यही विषय भन्छु कि अन्तिममा छु म यो सवाल तपाईँ राख्दैछु कि 2074 माघ 7 गतेभित्र यो संविधान कार्यान्वयन हुन सकेन भने यो संविधानको आयु लम्ब्याएर 2076 माघ 7 गते लैजाने पनि विषयमा दलहरूबीच भित्रभित्र छलफल हुँदै आइरहेछ। यो कतिको न्यायसङ्गत र कानुन सम्मत हुन सक्छ यदि भयो भने?
हो, त्यसैले चाहिँ नि यो अत्यन्तै कानुनसङ्गत न्याय र विधि र कानुनी राज्यको उपहास हुन्छ र संविधानको उल्लङ्घन हुन्छ।
मलाई छोटोमा
त्यसो भएको कारणले कहिले पनि त्यो मेन्टालिटी राजनीतिक दल वा राजनेताहरूले सोच्नु हुँदैन कि हाम्रो डेडलाइन त्यो भएका कारणले गर्दाखेरि हामीले काम गरेर सिद्ध्याउनुपर्छ भन्ने एउटा मेन्टालिटी बनाउनु पर्दछ र त्यो भयो भने यो देशको दुर्भाग्य हुन्छ। वास्तवमा चाहिँ नि त्यसपछि धेरै जटिलताहरू आइलाग्छन् र संविधान वास्तवमा कार्यान्वयनको पाटोमा जटिलता आएको, फेरि संविधान लागू नभएको होइन, संविधानको कार्यान्वयनको पाटोमा जटिलता आएको हो। धेरै मान्छेले भन्छन् त्यसपछि यो संविधान फेड हुन्छ, यो संविधानको आयु समाप्त हुन्छ, त्यो चाहिँ होइन। तपाईँलाई म निवेदन गरौँ कि
छोटोमा मसँग समय अत्यन्तै कम छ।
हजुर
यो 2 वर्ष यसलाई सार्न मिल्दैन र यही संविधानमा सबै विषय टुङ्ग्याउनुपर्छ र संविधान कार्यान्वयनमा गइसक्यो।
गर्नुपर्छ,
हस् त, आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरू जस्ता विज्ञहरूको मत नबाज्योस् र जनताले जे चाहेका थिए दलगत स्वार्थ र छातामुनि बसेर नबोलिदिनु होला।
गइसक्यो संविधान कार्यान्वयन गइसक्यो।
जनताले चाहेको कुरा कानुनी उपचार तपाईँहरूले दिनुहोला।
हस्, धन्यवाद यहाँलाई पनि यस्तो माउन्टेन टेलिभिजनमा बोलाउनु भयो, राख्नुभयो र मेरा विचारहरू तपाईँले एउटा सुनिदिनु भयो। सारा दर्शकहरूलाई पनि धन्यवाद छ र यहाँले यसरी बोलाउने अवसर दिनुभएकोमा पुनः सुनिलजीलाई विशेष धन्यवाद दिन चाहन्छु।
आज हामीले विशेष त यो संविधान संशोधन, सुप्रिम कोर्टको निर्णय, त्यसपछि दलहरूले आफ्नो तरिकाले गरेका व्याख्या, विश्लेषण अनि स्वागत, अबको यसको जुन सुप्रिम कोर्टको निर्णय जुन किसिमले व्याख्या भइरहेछ त्यसलाई अब कसरी संवैधानिक रूपमा यो अडचन देखिएको छ यसलाई टुङ्ग्याउन सकिन्छ र संविधान कार्यान्वयनमा गइसक्यो कि गएको छैन भन्ने विषय प्रसङ्गमा आज हामीले विशेष रूपमा केन्द्रित भएर छलफल गऱ्यौँ।
Thank you.
छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव खम्मबहादुर खाती। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।